चिकित्सकको आन्दोलनका कारण देशभरका सरकारी अस्पतालमा आकस्मिक बाहेक अन्य सेवा ठप्प हुँदा बिरामी मर्कामा। नवरात्रिको आज सातौं दिन घर घरमा फुलपाती भित्र्याइँदै। साउदी अरबमा पहिलोपल्ट महिलालाई पनि सवारी सञ्चालनको अनुमति, सन् 2018 देखि कार्यान्वयनमा आउने। र भुटानमा जारी साफ अन्डर 18 च्याम्पियनसिप फुटबलमा नेपालले आज भारतको सामना गर्दै अर्को खेलमा भुटान र बंगलादेश भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
चिकित्सकहरूको आन्दोलनका कारण मुलुकभर आज पनि आकस्मिक बाहेक अन्य सबै सेवा प्रभावित भएका छन्। विशेष गरी जिल्ला बाहिरबाट उपत्यकामा उपचारका लागि आएका बिरामी प्रभावित भएका हुन्। स्वास्थ्य मन्त्रालयसँग भएको पटक पटकको वार्तामा सहमति जुट्न नसकेपछि आन्दोलित नेपाल चिकित्सक संघले अस्पताल बन्दको कार्यक्रम यथावत राखेको छ। सरकारले आगामी मन्त्रीपरिषद बैठकबाट माग सम्बोधन गर्ने बताए पनि संघले भने ठोस प्रतिक्रिया प्रतिबद्धता नआएसम्म आन्दोलनका कार्यक्रम जारी राख्ने जनाएको छ। संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले माग सम्बोधन नभएसम्म आन्दोलनका कार्यक्रम फिर्ता नहुने बताउनुभयो। स्वास्थ्य संस्था र स्वास्थ्यकर्मी सुरक्षा ऐन संशोधन गरी अस्पतालमा तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात गर्नेलाई धरौटी बिना जेलको प्रावधान गरिनुपर्ने संघको माग छ। संघले असोज 6 गतेदेखि मुलुकभर आकस्मिक बाहेकका अन्य सबै स्वास्थ्य सेवा बन्द गराउँदा बिरामी तथा आफन्तले शास्ति बेहोर्नु परेको छ। यता सोमबारबाट अनसनमा बसेका त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्ना माग पूरा नभएसम्म अनसन जारी रहने बताउनु भएको छ। चिकित्सा शिक्षा विधेयक पारित गर्न लागेको भन्दै डाक्टर केसीले अस्ति 12औं पटक अनसन सुरु गर्नुभएको हो।
बडा दशैंको सातौं दिन आज धार्मिक परम्परा अनुसार फुलपाती भित्र्याइँदैछ। उखुको बोट, केराको बोट, बेलपत्र, दारिम, जयन्ती, धानका बाला, अशोकका पात, अदुवाको बोट र फलफूल आदि नयाँ पालुवालाई फुलपातीका रूपमा आजै शुभ साहित्यका प्रतीक मानी दुर्गा भवानीको प्रतिमा राखिएको दशैं घरबाट विधिपूर्वक भित्र्याउने काम गरिन्छ। भगवतीका अन्य मन्दिरहरूमा पनि आजै फुलपाती भित्र्याइन्छ। परम्परा अनुसार गोर्खा दरबारको दशैं घरबाट ल्याइएको फुलपाती आजै हनुमान ढोका स्थित दशैं घरमा भित्र्याइन्छ। सो फुलपातीलाई गोर्खाबाट धादिङ जिल्लाको जीवनपुरसम्म दशैं घरका पुजारी सहित 6 जना मगर जातिका पुजारीले र त्यहाँबाट जमलसम्म काठमाडौँबाट गएका पुजारीले बोकेर ल्याउँछन्। हनुमान ढोकाबाट हर्ष बढाइका साथ गएको लावालस्करले जमलमा राखिएको सो फुलपाती हनुमान ढोका स्थित दशैं घरमा ल्याइन्छ। फुलपाती लिन ब्यान्डबाजा, गुरुज्यूको पल्टन, पञ्चेबाजा, सिंगारेका कलस्यौली, आशा गुर्जा टोली, सांस्कृतिक नाचगान टोली, निजामती कर्मचारी, सैनिक र प्रहरीहरू सम्मिलित हुन्छन्। नेपाली सेनाद्वारा टुडे खेलमा आयोजित बढाई समारोह सम्पन्न भएपछि जमलमा रहेको फुलपाती भित्र्याइन्छ। यसैबीच बडा दशैं 2074 को अवसरमा यही असोज 14 गते विजयादशमीका दिन राष्ट्रपति विद्यादेवी भण्डारीले विशिष्ट तथा सर्वसाधारणलाई टीका तथा जमरा लगाइदिनुहुने भएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्ति अनुसार राष्ट्रपतिको हातबाट टीका ग्रहण गर्न इच्छुक विशिष्ट व्यक्तिलाई अपराह्न 2 बजेदेखि 3 बजेसम्म र अन्य इच्छुक सर्वसाधारणका लागि अपराह्न 3 बजेदेखि साँझसम्म टीका लगाइने कार्यक्रम रहेको छ। टीका लगाउन जानेका लागि सो दिन शीतल निवासको 1 नम्बर गेटको ढोका खुला रहनेछ।
प्रदेश नम्बर 2 मा गत असोज 2 गते भएको स्थानीय तह निर्वाचनको मतपरिणाम अन्तिम चरणमा पुगेको छ। 136 स्थानीय तहमध्ये 133 स्थानको मतपरिणाम सार्वजनिक भइसकेको निर्वाचन आयोगले जनाएको छ। पर्साको वीरगञ्ज महानगरपालिका, बाराको कलैया उपमहानगरपालिका र सप्तरीको राजविराज नगरपालिकाको मात्र मतपरिणाम आउन बाँकी छ। ती स्थानीय तहमा पनि आज रातिसम्ममा मतपरिणाम सार्वजनिक भइसक्ने निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। तेस्रो चरणको स्थानीय तह निर्वाचनमा 39 स्थानीय तहमा विजयी हुँदै कंग्रेस अग्रस्थानमा आएको छ। यस्तै संघीय समाजवादी फोरम 25 र राष्ट्रिय जनता पार्टीले 24 स्थानीय तहमा जित दर्ता गरेका छन्। 2 नम्बर प्रदेशमा माओवादी केन्द्रले 21 स्थानीय तहमा जित हासिल गर्दा एमाले 18 स्थानमा सीमित भएको छ। यस्तै फोरम लोकतान्त्रिकले 3, नेपाली जनता दलले 2 र नयाँ शक्ति पार्टीले 1 स्थानमा जित दर्ता गरेका छन्। 2 नम्बर प्रदेशको निर्वाचनसँगै स्थानीय तह निर्वाचन करिब करिब सकिएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले खाडी क्षेत्र र अफ्रिकी मुलुकका नेपाली राजदूतलाई नेपाल र नेपाली आप्रवासी कामदारको हित र संरक्षणका लागि प्रभावकारी काम गर्न निर्देशन दिनुभएको छ। ओमनको मस्कटमा आयोजित एसिया, पश्चिम एसिया र अफ्रिका क्षेत्रका नेपाली राजदूतहरूको क्षेत्रीय सम्मेलनमा प्रधानमन्त्री देउवाले नेपाल र नेपाली आप्रवासी कामदारको हित र उनीहरूको संरक्षणका लागि काम गर्न निर्देशन दिनुभएको हो। कार्यक्रममा सबै राजदूतले त्यस क्षेत्रमा कार्यरत नेपाली कामदारले भोग्नु परेको समस्याबारे ब्रिफिङ गरेका थिए। प्रधानमन्त्री देउवाले समस्या समाधानका लागि हरसम्भव प्रयास गर्न निर्देशन दिँदै सो विषयमा सरकार समेत गम्भीर रहेको धारणा व्यक्त गर्नुभएको थियो। सम्मेलनमा श्रम सम्झौता गर्न बाँकी मुलुकसँग सम्झौता गर्न, नेपाललाई पर्यटन र विदेशी लगानी बढाउने जानकारी गराउन राजदूतहरूले भूमिका खेल्नुपर्ने विषयमा छलफल भएको थियो। साथै गृह, परराष्ट्र र श्रम मन्त्रालयबीच समन्वयको आवश्यकता रहेकामा सहभागी सबैले जोड दिएका थिए। सम्मेलनमा सहभागी राजदूतले दूतावासलाई सुविधा सम्पन्न बनाउनुका साथै स्थानीय भाषा र कानून जान्ने स्थानीय कर्मचारी राख्नुपर्नेमा तथा बजेट र जनशक्तिको कमीलाई परिपूर्ति गर्नुपर्ने लगायत विषयमा जोड दिएका थिए। खाडी क्षेत्रका विभिन्न मुलुकमा हाल वैधानिक रूपमा श्रम स्वीकृति लिएर काम गर्ने करिब 15 लाख नेपाली कामदार छन् भने अवैधानिक रूपमा पनि हजारौंको संख्यामा नेपाली कामदार कार्यरत छन्।
38औं विश्व पर्यटन दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 1980 देखि प्रत्येक वर्षको सेप्टेम्बर 27मा विश्व पर्यटन संघको औपचारिक सुरुवात गरिएको सम्झनामा विश्वभरका सरकारी, गैर सरकारी संघ संस्थाले विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गर्छन्। सन् 2017लाई संयुक्त राष्ट्रसंघले दीर्घकालीन पर्यटन सम्भावनाको प्रतीकको वर्षका रूपमा मनाउने घोषणा समेत गरेको छ। पर्यटन व्यवसायको प्रचुर सम्भावना रहेको नेपालमा गैर आवासीय नेपाली संघ NRNA र पर्यटन बोर्डको सहकार्यमा यो वर्षको सुरुवातदेखि नै अतिथि देवो भव भन्ने नारासहित विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएका छन्। यसैबीच आजबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अतिथि देवो भवको ब्यानरसहित सहायता कक्ष समेत सञ्चालन हुँदैछ।
मोरङको उर्लाबारी नगरपालिका 9 स्थित इटहरा सडक खण्डमा भ्यानको ठक्करले एक मोटरसाइकल चालकको मृत्यु भएको छ। मे 1 ज 1915 नम्बरको भ्यानले ठक्कर दिँदा रतुवामाई नगरपालिका 10 बस्ने 40 वर्षीय मदन आचार्यको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै सुनसरीको इटहरी 19 मौलिया चोकमा घर भत्काउने क्रममा बाँसले लागेर स्थानीय एक्लु चौधरीको मृत्यु भएको छ। टाउकामा गम्भीर चोट लागेका उनको उपचारका लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच बर्दियामा भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। कैलालीबाट कोहलपुरतर्फ गइरहेको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा बारबर्दिया 10 का 34 वर्षीय सन्देश गेवालीको मृत्यु भएको प्रहरीले जनाएको छ। निकुञ्जको घना जंगलको बीचमा रहेको राजमार्गमा भएको घटनाको अनुसन्धान भइरहेको प्रहरी निरीक्षक हेम शाहीले जानकारी दिनुभयो। घटनास्थल सदरमुकाम गुलरियादेखि करिब 55 किलोमिटर पश्चिम उत्तरमा पर्दछ।
साउन अन्तिम साता परेको अविरल वर्षा र बाढीका कारण क्षतिग्रस्त मोरङ, सुनसरी र धनकुटाका दर्जनभन्दा बढी पुलको मर्मत हुन सकेको छैन। मोरङको कसिनी स्थित लुहन्द्रा खोलाको पुल बाढीले बगाएपछि कसिनी, बबिया बेर्ता, बयर वन लगायत ठाउँबाट सदरमुकाम विराटनगर आवत जावत गर्न समस्या परिरहेको छ। हाल बाँसको पुल बनाएर स्थानीय बासिन्दाले आवत जावत गरिरहेका छन्। विराटनगर महानगरपालिका वडा नम्बर 2 स्थित सिंघिया खोलाका दुईवटा पुलको छेउमा करिब 30 मिटर सडक भत्किएको छ। यस्तै पूर्व पश्चिम राजमार्ग स्थित गछिया खोलाको पुल, बुढी खोलाको पुलका केही संरचना क्षतिग्रस्त बनेका छन्। सडक डिभिजन कार्यालय विराटनगरका इन्जिनियर श्याम कुमार यादवका अनुसार क्षतिको अवस्थाबारे विस्तृत अध्ययन पूरा नभइसकेकाले ती संरचना कहिले बनिसक्छन् भन्ने यकिन भएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरबमा पहिलो पटक महिलालाई सवारी सञ्चालनको अनुमति प्रदान गर्ने ऐतिहासिक निर्णय गरिएको छ। लामो प्रतीक्षापछि साउदी अरबका राजा सलमान बिन अब्दुल अजिज अल साउदले पहिलो पटक महिलालाई गाडी चलाउन दिने आदेश जारी गर्नुभएको हो। महिलाले पनि गाडी चलाउन पाउने नियम सन् 2018 को जुन महिनादेखि लागू हुने त्यहाँको सरकारी समाचार संस्थालाई उल्लेख गर्दै बीबीसीले जनाएको छ। त्यसका लागि आगामी 30 दिनभित्र मन्त्री स्तरीय टोलीलाई प्रतिवेदन तयार गर्न निर्देशन दिएको छ। साउदी अरब विश्वमै एउटा त्यस्तो मुलुक हो जहाँ महिलालाई सवारी सञ्चालनमा प्रतिबन्ध लगाइएको छ। विद्यमान कानून अनुसार त्यहाँ पुरुषले मात्रै सवारी चालक अनुमति पत्र पाउने गर्छन्। गाडी नपाउने सरकारी नीतिको अवज्ञा गरेको आरोपमा कैयौं महिलाहरूले जरिवाना तिर्नुका साथै जेल समेत जानु परेको थियो। महिलालाई पनि गाडी चलाउने अनुमति दिनुपर्ने माग गर्दै महिला तथा अधिकारवादी संस्थाहरूले लामो समयदेखि अभियान चलाउँदै आएका थिए। साउदी सरकारको यो निर्णयलाई संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय समुदायले स्वागत गरेका छन्।
अब खेल प्रसङ्ग। साफ अन्डर 18 च्याम्पियनसिप फुटबलमा नेपालले आज भारतको सामना गर्दैछ। भुटानको थिम्पू स्थित चाङ्ले मिथाङ रंगशालामा खेल साँझ 6:45 बजे सुरु हुनेछ। डिफेन्डिङ च्याम्पियन नेपालले राउन्ड रोबिन लिगको अन्तिम खेलमा अघिल्लो संस्करणको उपविजेता भारतसँग प्रतिस्पर्धा गर्नेछ। तालिकाको शीर्ष चार टोलीको समान 6 अङ्क रहेकाले नेपालका लागि आजको खेलमा जित मात्र पर्याप्त भने हुने छैन। यसका लागि आजको पहिलो खेलमा आयोजक भुटानले बंगलादेशसँग बराबरी वा हारको नतिजा खेप्नु पर्नेछ। यदि दुवै खेल बराबरी भएमा उपाधि भारतको पोल्टामा स्वत जानेछ। प्रतियोगिताको पहिलो खेलमा भुटानसँग 1-0 पराजित भएपछि नेपालले माल्दिप्स र बंगलादेशलाई हराएको थियो। यस्तै बंगलादेशसँग हारेको भारतले भुटानलाई पराजित गरेको थियो।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। चिकित्सकको आन्दोलनका कारण देशभरका सरकारी अस्पतालमा आकस्मिक बाहेक अन्य सेवा ठप्प हुँदा बिरामी मर्कामा। नवरात्रिको आज सातौं दिन घर घरमा फुलपाती भित्राइँदै। साउदी अरबमा पहिलोपल्ट महिलालाई पनि सवारी सञ्चालनको अनुमति सन् 2018 देखि कार्यान्वयनमा आउने। र भुटानमा जारी साफ अन्डर 18 च्याम्पियनसिप फुटबलमा नेपालले आज भारतको सामना गर्दै अर्को खेलमा भुटान र बङ्गलादेश भिड्ने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई सहकर्मी लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।